छैन। मामाको अगाडि रोकेर पेट्रोल हाल्न आइज भन्छ यार केटाले यार, कस्तो गाह्रो छ। Hello guys, welcome to my new video. मैले भिडियो नि बनाएको छैन धेरै आजभोलि होइन, र बनाउने भनेको त्यस्तै भइरहेछ। बाटोको नि म अब धेरै बनाउँदिनँ, झ्याउ लागिरह। एकैचोटि त्यहीँ गएर बनाउने दामी। आज भ्यू देखाउँछु तराईमा, घाम लागेको छैन, माथिबाट हामी घाम हेर्न जानु लागेको होइन। उहाँ बोटको डाँडाबाट घाम हेरिदिउँ भनेको, लुकिङ ग्लास नम्बर प्लेटहरू झिकेको थिएँ कि मैले, सोल्टीले त्यहीँ रोकेर तेल हाल्न बोलाउँछ यार, के गर्ने, गाह्रो छ, गाह्रो छ। यता भित्रबाट जानुपर्छ, फेरि मङ्गलापुरमै छोपिन्छ। त्यहाँ जान, त्यहाँ बस्न रोका मुला अनि उसलाई। मुला नम्बर प्लेट छैन त्यहीँ कप्पेको अगाडि पेट्रोल हाल्नु पर्ने।
के भनेको?
नम्बर प्लेट छैन त्यहीँ कप्पेको अगाडि पेट्रोल हाल्नु पर्ने।
म देखेन त।
कप्पे त्यहीँ थियो त, यताबाट जाऊँ कि यसरी? यताबाट देखेछस्?
यताबाट भित्रबाट जाने भनेको?
अँ, बेलबास निस्केर यता आऊ। हँ?
ड्राइभर कहाँ निस्कि गएपछि भित्र
अनि यहाँ मङ्गलापुर
देवीनगर निस्केर जानु भनेको होइन?
नाइ, सिधै बेलबास।
सिधै बेलबास?
अँ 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 हिँड नि त।
त्यही त देवीनगरबाट बुद्धनगर हुँदै उहाँ कहाँ जान्छ भित्रै भन्नु पऱ्यो।
अँ हो न काले। अँ मङ्गलापुरमा, अनि मङ्गलापुरमा
फेरि यस्तो घुमेर जाने।
यहीँबाट जाने हो के? केटाहरूले फसाउँछन् जस्तो छ यार, हरिप डर लाग्छ क्या मलाई फेरि पुलिससित त, कुरै मिल्दैन, अल्टर हुन्छन् होइन। रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट पनि गर्ने हो होइन, तर अल्टरै हुन्छ क्या मामाहरू साथ पराए जस्तो होइन। हो गल्ती त छ होइन, अब नम्बर प्लेट नहाले त हिँड्ने होइन नि त म, तर हिँड्छु अब के गर्ने के गर्ने, ला केही हुन्न, बिन्दास हो। हरिप कुदाइदिन्थेँ क्या आज म होइन, हरिप मोडमा थिएँ, तर के बिहानै लोटिसकेँ क्या म। लोटेँ भन्दा नि यस्तो दामी चिप्लाउँछु यस्तो हान्छु भनेको ला छुटेँ। लेग गार्डहरूमा उ भएको, अरू त केही भएको छैन। कतिपयले चिन्नुहुन्छ यो ठाउँ, यो चाहिँ हाम्रो घरतिरै हो। आज चाहिँ हाम्रो अनप्लान हो कि होइन, प्लानिङ केही पनि थिएन, अनि छुट्टी पनि ठ्याक्क ढिलो पनि छैन धेरै, त्यो पनि हामी चल्दिउँ न त भनेर आइदिएको। त्यस्तो खासै केही प्लानिङ स्पेसल त छैन, तर हामी बादल हेर्ने हो। तेल छैन मेरोमा, हेर्नु न मोटर भलकर भनेको घाममा। तेल सकेपछि आफै बन्द हुन्छ हो मेरो त, के भएको मतलब रिजर्भमा हाल्नभन्दा अगाडि बन्द बन्द हुन्छ, अनि रिजर्भमा हालेपछि फेरि पिकअपै दिँदैन क्या मेरो बाइकले। हजुर कहाँ निस्किने, कहाँ निस्किने भनेको? खै यार बिर्सिएँ।
सिधै मणिग्राम निस्किन्छ मुला।
ल हिँड्न त। ए ल यसले थाहा अरे, बाटो पनि त्यति थाहा छैन क्या, हामी त मेन रोड हिँडिदिन्छ होइन, बालै हुन्न। अनि भरि चिप्ले छ क्या टायर, तर पानी परेकोमा अनि के भन्छ हिलोहरूमा एपोलो चाहिँ काम छैन ल, यति कुरा चाहिँ म लेखेर दिन्छु। कति हात बसेको होस् कि होइन, कि त एपोलो टायरले चिप्लाउने हात बसेको हुनु पऱ्यो, होइन त हरिप चिप्लिने के, ब्रेक छोयो चिप्लिन्छ भने र चिप्लिनु त भयो ब्रेक छोयो भने, तर त्यस्तो ग्रिपै हुँदैन कि यो पानीहरूमा। पानी नपर्दा फेरि त्यो टायरभन्दा धेरै ग्रिप दिन्छ, त्यति कुरा पनि हो, त्यो पनि हो, सही हो होइन। सबै चिजमा त्यो त छैन, केही भएन। तर लुक्समा त फेरि सक्दैन नि कसैले होइन, लुक्समा त एपोलोको टायरले दामी हान्छ लुक्स। केटा हो कसरी बोल्ने हौ, सुनेको त छ, सुन्ने होला, सुन्ने होला। अनि के भन्छ गरे विली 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 क्र्यास भएदेखि होइन, यति कुरा सुनिरहेको थिएँ मैले ला विलीको बारेमा। मलाई मनपर्छ विली हान्नु, मलाई मनपर्छ लोड्नु, मलाई मनपर्छ क्र्यास हुन भन्दिनँ म, तर भएपछि के गर्नु त होइन, कसलाई कसले जान जान लोड्छ हो। यो चाहिँ हाम्रो कुन्दोला पार्क हो क्या हो। अहिले यस्तो दामी बनाएर रहेछ यार, पहिला हामी आउने बेलामा त केही थिएन, हुन त अहिले पनि केही छैन, तर दिवाल सिवाल बनाएर रहेछ। गर्लफ्रेन्ड भए पो लिएर आउने होइन, ठुलो गराउन खोजिसक्यो हो, ठुलो गराउन खोजिरहेको रहेछ केटा हो। यो बाटो पनि जान्थ्यो के अरे, गोरुले कुन बाटो लिएर। ल अब म अझै अगाडि गएर फेरि क्यामेरा खोल्छु होइन, एकछिनको गराउँछु, अनि त्यसपछि सिधै त्यहीँको के, त्यस्तो लामो गराउन के हेर्न पनि बोरिङ हुन्छ होला होइन। हेर्न त हेर्दैन कसैले, ए हेर्ने भनेको चाहिँ एक दुईजनाले, फुल त कसैले हेर्दैन होला, त्यही भएर बनाउन नि मन लाग्दैन। अनि क्यामेरा यसरी यसरी अगाडि गरेर बोल्नु मलाई लाज लाग्दैन कि, तर सोध्छ नि त कति युट्युब च्यानल के हो यताउति भनेर सोध्छन् होइन। अनि च्यानल सर्च गर्दा च्यानलै आइदिन्न, एउटा त्यो भयो। अनि कति छ सब्सक्राइबर सोधिदियो भने बिल्ला भन्न नै मन लाग्दैन होइन। हुन त अब स्टार्टिङ गर्ने त सानैदेखि, मतलब केही नभएदेखि नै स्टार्टिङ गर्ने हो नि त। सुरुमा एकैचोटि भएर र नभएर, भएर कसरी गर्ने, सुरु नै गरेको छैन भने, च्यानल सुरु नै छैन भने कसरी ग्रो हुन्छ? र ग्रो भएपछि त आँट त हुन्छ फेरि, माकुरे 1000 मात्रै पुगोस् न कसम भनेको। पानी खान जाँदा पनि भ्लग बनाइदिन्छु। ल अब त्यहाँ गएर अलि अगाडि गएर भेटौँ है त, अलि रफ रोडमा। डुल्न मात्रै भयो केटा हो, कता कता ल्यायो ल्यायो कालेले। यताबाट आएको होइन, यो बाटै रहन्न रहेछ अरे क्या, यता के त उता पुगाइदियो क्या हामीलाई, मणिग्रामतिरबाट जानुपर्ने भयो फेरि। टायर चिप्ले क्या कसम। कुन बाटो हो, कुन बाटो हो, कुन बाटो हो, थाहा त्यस्तो अझै अगाडिबाट हो क्या। म फेरि बाटै चिन्दैन क्या यहाँको उहाँको भनेर, औडै हो म पनि। कुदाउनै पाएन यार, बहुत डर लाग्यो यार। बिहान म नलोटेको भए म हरिफ लोटेको भन्दा नि सुतेँ क्या यसरी च्याट्ट। हरिफ कुदाइदिन्थेँ त्यो नलोटेको भए। कस्तो डर लाग्यो, यस्तो चिप्लिन्छ क्या। रुखमा लोट्यो भने त बिल्ला हुन्छ। चलाउन त पागल झैँ चलाइदिन्छु, तर वान वे बेरिङ गएको क्या मेरो, एकतिर एकतिर तान्छ यार। औधी स्टोरेज फुल भइदिएर भने मैले सब भिडियो बनाएको थिएँ होइन, त्यही भएन। अब माथि गएर बनाउँछु होइन। यस्तो टायर चिप्लेछ, खतरा जाडो छ बुटोलमा, ओभर ठाउँ हो कि यो त। बुटोल भनेको गर्मीमा यस्तो गर्मी हुन्छ, जाडोमा यस्तो जाडो हुन्छ र। यस्तो बाइक लिएर होइन त्यस्तो कुना च्याप्ने कहिले होला। तर क्यामेरा हाल्दा चाहिँ के हुन्छ भनौँ, एउटा कुरा एउटा यस्तो दामी मजा आउँछ कि सबले हेर्छ क्या, रन्डी भ्लगरै रहेछ क्या भनेर, तर छैन, त्यही मजा आउँछ क्यामेरा हालेर हिँड्न चाहिँ होइन। माथि गएर देखाऊँ के हो यार, स्टोरेजै फुल भनिदिन्छ क्या, त्यही झ्याउ भयो क्या रन। ए माथि घाम लाग्यो होला कि मिठो, हजुरहरूलाई त्यही देखाउन भनेर हिँडेको म। पज गर्छु ल, रोक्नु रोक्नु, बाटो पनि हरिप चिप्लो रहेछ, पज गरेर माथि जान्छु। के हो होइन, कति माथि जाने हो त, यहाँ आएको के त, यहाँ त छैन, यहाँसम्म त कुहिरै छ, अझै माथि जाम होइन। यस्तो गरिदिन्छ क्या केटाहरूले। अनि अझै माथि जाम है त गाइस, योभन्दा माथि जानु पऱ्यो कि म, अनि बल्ल देखिन्छ कुहिरो बादल तल माथि के के हो। यहाँ चाहिँ हरेक कुहिरो लगाएर रहेछ है, आइच हो कि क्या हो, पेट्रोल हालेर आउनु पर्ने रहेछ माटो। हुन त यहाँ त पेट्रोल नभए पनि तल झर्छ, उतासम्म लानुपर्छ ढकलेर। पेट्रोलको टेन्सन हुने भयो नि त। केटाहरू आउँदै होला तलै, म चाहिँ गोल माथि झन् फर्स्टमा हेरिदिन्छु भनेको माकुरी घामै लागेको छैन कि क्या हो र। तल तल टेन्सन भइरहेको थियो घाम लाग्दै ला माकुरी भनेर, अहिले फेरि घाम लागेन ल भइरहेछ। पहिला यहाँ यता यता बसिन्थ्यो हामी होइन, यता यता उता उता कता कता, अहिले माथि हो सिधै। डेन्जर छैन त अनि हाम्रो बुटोल। तर कहाँ हो कि घाम लागेको चाहिँ कहाँ हो? ए घाम लागेको देखेको थिएँ मैले टिकटकतिर। सब कुना च्याप्ना छन्, को हेर्छ घाम। ए रहने यता त डेन्जर छ त केटा हो कुहिरो। यस्तोमा पो र मजा आउने। ल यसको माथि जाने हो अनि बल्ल देखिन्छ दामी भ्यू। ठन्डीको माप कसरी हो जाने। गियर घटिरहेको छ हौ मेरो, आफै घटिदिन्छ कि गियर। जाडो त भयो माकुरी, कहिले पुग्छु भन्ने एक्साइटमेन्टमा जाडो साडो केही लागेन मलाई। अरे डेन्जर माथि जानुपर्छ क्या हो के? अब त एक्लै डर लाग्छ त हो मलाई। ल हेर्नु न ल, अब कुदाउनु हुन्न, बिस्तारै हिँड्नुपर्छ। रोक्नु ल, भिडियो पज हान्छु ल म अलि माथि गएर। कहाँ हो जानुपर्ने चाहिँ? मेरो केटाहरू कहाँ गयो? ओ my God, यस्तो दामी छ तर के गर्ने, घाम देखिएन के। दामी बग्यो होला तर कसम हामी पुग्न सक्यो भने नि होइन। अब म भिडियो पज हान्छु ल एकछिन। भइदिएर यार। मलाई हेरेर भने ड्राइभरले स्याट्ट लोडतिर आएको। के भएको केटा हो, ख्याल ख्याल नगर न मुला जाडोमा है। खै कहाँ हो केटा हो, घाम लागेको त मैले देखेन। केटाहरूलाई कुर्दैछु होइन, तिनीहरू चाहिँ तलै छन्, म चाहिँ आएको यहाँ माथि अलि माथि पुगेँ। अझै माथि हो क्या हो, कहाँ हो कहाँ हो, गाह्रो छ गाह्रो छ, जाडो भइरहेछ होइन, रातै भइसक्यो। के गर्ने, यस्तो सर्र बगेको हेर्न जाम भनेको कहाँ हो कहाँ हो पुग्ने। केटाहरू पनि आएनन्। मेरो बेबी चिक्ना देखेको छैन त, केटीहरू जेलस भइरह मेरो बेबीसित। गाह्रो छ नि होइन। यस्तै हो गाइज, भिडियो चाहिँ म हाल्छु भन्छु तर हाल्न सक्दैन, टाइम हुँदैन, किनकि टाइमै पुग्दैन क्या। ड्युटी जाऊ आऊ यताउति गर्दाखेरि ठिक्क हुन्छ। भिडियो कतिखेर बनाउने कतिखेर हाल्ने होइन, कहिलेकाहीँ छुट्टी हुँदा बनाउँछु। अब यो जाडोमा चाहिँ म कहीँ जाँदिनँ भन्थेँ, तर अब छुट्टी हुन्छ यो जाडोमा होइन, अनि म यताउति निस्किरहन्छु अनि बनाइरहन्छु भनेको के अरे। हेरौँ, टाइम पुग्दैन के, यताउति गर्दा गर्दै टाइम पुग्दैन। आज नि सुनौली जान टायर फेर्न हेर्न, कहीँ जान्न भनेर नम्बर प्लेट सम्बर प्लेट निकालेर ट्याक्क ऐना सैना निकालेको बुटोल निस्क्यो आज चाहिँ म। हुन त मेरो यहीँ बुटोल बुटोल यताउति त केही पनि हुँदैन, पुलिसले छोप्यो भने 500 त हो, अलि टाढो जानु पऱ्यो चाहिँ हाल्नुपर्छ होइन। अब म हान्छु, ढोरपाटन ट्रिप हान्ने भन्ने सोचिरहेको छु, त्यतिखेर आउँछ होला भिडियो होइन। अनि अहिले अलिअलि यताउति गएको हप्ता सप्ताहमा हान्छु अलिअलि होइन।
अनि घाम चाहिँ खोइ लागेकै छैन। घाम हेर्न जान लागेको, घाम लागेन केटा हो, के गर्ने? केटाहरू आएन होइन, आएन होइन, आएन केटाहरू आएन। त्यसै गरी अब हामी जाने हो। ल गाइज, बाटो बन्द भएको कारणले हामी चाहिँ हिँड्दै हिँड्दै जान पर्ने भएको छ गाइज होइन। घाम नलागेछ। अब यही कुहिरो हेर्नुहोस् हजुरहरूले। घाम लागेन गरे आज। हुन त ढिलो पनि भयो क्या, 11 बजिसक्यो, यहाँ बाल पनि बिग्रिसक्यो, त्यही भएर घाम लागेन रे। बिहान एकछिन लागेको थियो रे, त्यसपछि लागेन। अब त्यहाँ बाटो खन्दै गरेको कारणले हामी चाहिँ ट्र्याकिङ बनाइदियो। यहीँ नुवाकोट पनि ट्र्याकिङ हो, ट्र्याकिङ हिँड्न परेछ होइन, के गर्ने, गाह्रो छ। बाइकको चाबी मैले कहाँ राखेँ? अब हजुरहरूलाई दामी भ्यू देखाउँछु भनेको त्यस्तै भयो, यस्तै हो। यही कुहिरो हेर्नुहोस्, यही हो भ्लग चाहिँ होइन। अब माथि गएर भ्यू टावरबाट एक लट भ्यू देखाउँछु, त्यसपछि समाप्त। धन्यवाद। कार पनि चल्न सुरु भइसकेको रहेछ होइन। यता त डेन्जर कुहिरो ला। टुङ, टुङ, टुङ। गायब हुन्छ अब त। पच्चु। मैले यता उताको भएर हो क्या। जाडो भयो, धेरै हिँडिन्छ। नवीनले केटा ऊ भ्लग चाहिँ यस्तै भयो। यहाँबाट घामै लागेन होइन। यहाँबाट सर बादल उडेको देखाउँछु भनेको, के को बादल उडेको देखाउने, बादलै यहीँ माथि आएर टेन्सन भयो होइन। भ्लग चाहिँ यहीँ हाम्रो समाप्त हुनेछ। त्यसै गरी हामी अब घरतिर जान लागेको। उ त्यो हुस्सु चाहिँ देखाउनु मिल्दैन, अर्कोचोटि आउँछु फेरि म यहाँ। नेक्स्ट टाइम म देखाउँछु मर्निङ भ्यू होइन। अहिले त 12 बजिसक्यो अनि अहिलेसम्म घाम लागेन भनेपछि अब के घाम लाग्ला र। त्यही भएर हामी घरतिर जान लागेको, मेरो काम पनि छ पारी जाने, मोबाइलमा चार्ज पनि सकियो। ल हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गरिदिन्छु। ल धन्यवाद, Thank you for watching my video. यहाँसम्म हेरिदिनु भयो भने लाइक साइक पनि हानिदिनु होला भन्दै अफ गरिदिन्छु। ल बाई।